नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी नसुध्रिएको बाल सुधार गृह र बाल न्यायका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रहरी प्रवक्ता नारायण डाँगी र उच्च अदालत न्याय क्षेत्र समन्वय समितिका सदस्य समाजसेवी जयकेश सिंह। बाल सुधार गृहमा बालबालिकाहरू, कानुनको विवादमा परेका बालबालिकाहरूको आपराधिक आचरणमा सुधार ल्याई उनीहरूलाई असल नागरिक बनाई समाजमा पुनर्स्थापना गर्ने उद्देश्यका साथ बाल न्यायको परिकल्पना गरिएको छ। तर बाल न्यायको परिकल्पना अनुसार बालबालिकाहरू बाल सुधार गृहमा मापदण्ड अनुसार सञ्चालन नहुँदा थुप्रै समस्याहरू देखिने गरेका छन्। बाल सुधार गृह मापदण्ड अनुसार सञ्चालन हुने र उनीहरूलाई सुधार र समाजमा पुनर्स्थापनाका लागि विभिन्न कार्यक्रमहरू गर्न परिए पनि ती कार्यक्रमहरू पर्याप्त नहुँदा र विभिन्न कारणहरूले आपराधिक कानुनी विवादमा परेका बालबालिकाहरू त्यो किसिमको आचरणमा सुधार भएर समाजमा पुनर्स्थापना भएको हुन सकिरहेको अवस्था देखिँदैन। त्यसमा थुप्रै चुनौतीका घटनाहरू पनि भइरहेका छन्। यसै सन्दर्भमा बाल सुधार गृहमा गत असोज 4 गते राति तोडफोड, झडप र मृत्युका घटना पनि भए र यसै कुराको सेरोफेरोमा रहेर आजको रेडियो इजलास कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र बहसका लागि उपस्थित भइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रवक्ता नारायण डाँगी र उच्च अदालत न्याय क्षेत्र समन्वय समितिका सदस्य समाजसेवी जयकेश सिंह। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सरहरू?
धन्यवाद यहाँलाई।
हजुर, म चाहिँ समाजसेवी जयकेश सिंह अहिले उच्च अदालत न्याय क्षेत्र समन्वय समितिको सदस्यमा मनोनित हुनुभएको छ, यहाँलाई बधाई पनि दिन चाहन्छु।
धन्यवाद सर।
यहाँले जुन उद्देश्यका साथ यहाँ बाल सुधार गृह सञ्चालनका लागि जग्गा पनि दिनुभयो, त्यहीँ बाल सुधार गृह सञ्चालन छ होइन, 25 भन्दा बढी जिल्लाका 254 जना बालबालिकाहरू, कानुनी विवादमा परेका बालबालिकाहरू त्यहाँ राखिएको छ।
हजुर,
जुन खालले श्रृङ्खलाबद्ध रूपमा घटनाहरू घटिरहेछन् र पछिल्लो घटनाको रूपमा असोज 4 गते रातिदेखि घटना भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ जयकेश सिंहले?
क्वेसन त हजुरको एकदम सान्दर्भिक र आवश्यक क्वेसन हो। यसमा मेरो बुझाइ त सबैतर्फ अध्ययन गर्दा त यो स्वाभाविक हो, मैले अस्वाभाविक लिएको छैन, किनकि यसले देश सङ्क्रमणकालमा गुज्रिरहेछ
हजुर हजुर
र सरकारलाई दोष सबैले दिइरहेछन्, मैले पनि दिइरहेको छु, तर सरकारले नगरेको पनि होइन, सरकारले गरेका छ। सुरुमा सुरुवात हुँदाखेरि केही पनि थिएन, अहिले धेरै त्यहाँ भौतिक संरचनाहरू तयार भएका छन्, तर यसको साथसाथै केही सुधार गर्नुपर्ने देखिन्छ। त्यो सुधार नगरेसम्म त्यो बाल सुधार गृह नभनेर त्यसलाई बिगार गृह पनि भन्न सकिन्छ, किनकि बाल सुधार गृहमा दुई तिनवटा कुरा एकदम अपरिहार्य हुन्छ।
हजुर
बालकहरूलाई नम्बर 1 शिक्षाको लागि स्कुल र ट्रेनिङ सेन्टरहरू विभिन्न विधाका उनीहरूको योग्यता र क्षमता अनुसार, दोस्रो चाहिँ खेलको व्यवस्था र तेस्रो खाना बस्नको व्यवस्था।
हजुर हजुर
त खाना बस्नको व्यवस्था नेपाल सरकारले र त्यहाँको व्यवस्थापनले गरेको सन्तोषजनक छ, त्यसमा कुनै पनि कमी देखिएको छैन।
हजुर
अब दुईटा कुरा खेलको आयो, खेलको पनि लगभग 90% खेलको पनि व्यवस्था छ त्यहाँ। मेन एउटै प्रब्लम के रहेछ त्यहाँ, अब स्कुलको अहिले एउटा त स्वीकृति दिइरहेको छैन।
हजुर
अब के कति कारणले हो, डुण्वा गाउँपालिकाका शिक्षा प्रमुखले लामो समयदेखि त्यसलाई लिङ्गरिङ गर्दै आउनु भएको छ। अब यदि स्कुल स्वीकृति भएको भए, त्यहाँ पर्याप्त मात्रामा शिक्षकहरू सामग्रीहरू भइदिएको भए त ती विद्यार्थी, ती बालकहरू दिनभरि पढाइ गर्थे, रातिमा पनि केही एक्सर्साइज गर्थे, त्यसमा बिजी हुन्थे। अब कस्तो भइरहेछ भने खाली दिमाग भूतोंका डेरा जस्तै, यो एउटा अभाव हो।
हजुर
र मेन अभाव यदि हेर्ने हो भने जुन अस्तिको जुन बवाल तवाल गरेका छन् त्यसमा प्रायः गरी कानुनी विवादमा परेका जति बालकहरू आउँछन् ती सबैको ब्याकग्राउन्ड हेर्ने हो भने अलि संस्कारको अभाव देखिन्छ।
हजुर हजुर
राम्रो संस्कार नपाएका, अब त्यो केही कुसङ्गतकोले गर्दा अहिले वातावरण पनि दूषित छ, त्यस्तै चारैतर्फ देखिन्छ। अब त्यसमा कोही नसापत्ती खाने हुन्छन्, कोही के गर्ने हुन्छन्, विभिन्न प्रकारका बिग्रेको ब्याकग्राउन्डबाट आएका हुन्छन्। अब तिनीहरूलाई सुधार्नको लागि राज्यले कानुनमा परिवर्तन नल्याएसम्म सम्भव नै छैन। चाहे जस्तो इन्द्रेको बाउ चन्द्रे आयो भने पनि सकिँदैन, किनभने त्यो हो नाबालिगको लागि, नाबालिगहरूको लागि सुधारको लागि हो, त्यो बालिग र युवाहरूको लागि, वृद्धहरूको लागि होइन।
हजुर हजुर हजुर।
अस्ति जुन हजुर
भनेपछि हजुर सर, हामी बिस्तारै यसो गरौँ, समस्याहरूको पहिचान गरौँ होइन, त्यसपछि के के समस्याहरू छ, चुनौती छ र के गर्यो भने सुधार हुन्छ भन्नेपट्टि लाग्छौँ।
हजुर
म यहाँसँग फेरि आउनेछु।
हजुर
म जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगी सर हुनुहुन्छ। सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि हाम्रा बाल सुधार गृहको अवस्था कस्तो पाउनु भएको छ र यो घटनाको घट्नुको पछाडि केलाई के कुराले मद्दत गरेको जस्तो लाग्छ डाँगी सर?
हस्, धन्यवाद प्रश्नको लागि। यो घटना बाल सुधार गृहमा घटेको यस प्रकारको घटना यो पहिलो घटना भने होइन।
हजुर
विगतमा पनि यस प्रकारको घटना बाँकेकै त्यस बाल सुधार गृहमा घटेको थियो र यसपछि पनि विगत केही समयदेखि काठमाडौँ, भक्तपुर, वीरगञ्ज लगायतका ठाउँमा यस प्रकारको घटना घटेको छ।
हजुर
र यो घटनाबाट घट्नुको कारणको सम्बन्धमा हामीले एउटा अनुसन्धानहरू पनि गरिरहेछौँ। बालबालिकाहरूको एउटा सर्वोत्तम हितको लागि राखिएको बाल सुधार गृहमा र त्यसको सुरक्षा व्यवस्थापनको जिम्मा पक्कै पनि राज्यको जिम्मा हो र राज्यले त्यो व्यवस्थापन राज्यको सीमित स्रोत साधनका बावजुद पनि त्यसको व्यवस्थापन चाहिँ गरिरहेको छ र त्यसको बालबालिकाको सर्वाङ्गीण उनीहरूको विकासको लागि गर्नुपर्ने दायित्वहरू अन्य सम्बद्ध व्यवस्थापकीय संस्थाहरूबाट पनि भइरहेको छ।
हजुर हजुर हजुर
यति हुँदाहुँदै पनि यस्तो घटना घट्नु चाहिँ दुःखद हो। तथापि यसका पछाडि केही व्यवस्थापकीय कमजोरी पनि छन्, केही सुरक्षा कमजोरी पनि छैनन् भन्न सकिँदैन। सँगसँगै अब बालबालिकाहरूको उनीहरूको एउटा फरक किसिमको एउटा मानसिक एउटा अवस्थाबाट गुज्रेर आएका बालबालिकाहरूको उनीहरूको मानसिक अवस्था र उनीहरूको एउटा विचारहरू र उनीहरूको समस्याहरू हामीले बुझ्न नसक्नु पनि एउटा त्यो समस्या हो जस्तो मलाई लाग्छ।
हजुर
खास गरी त्यहाँ रहने बालबालिकाहरू विभिन्न उमेरसम्मका बालबालिकाहरू छन्, विभिन्न पृष्ठभूमिबाट आएका छन्, विभिन्न प्रकारका अपराधहरूबाट बिज्याइहरूबाट त्यहाँ आइपुगेका छन् र उनी सबैलाई हामीले सगोलमै राखेर सगोल व्यवहार गर्दा कहीँ न कहीँ त्यो हाम्रो जुन व्यवस्थापकीय प्रभाव त्यहाँसम्म उनीहरूको मस्तिष्कसम्म पुग्न नसकेको हो कि र उनीहरू विभिन्न प्रकारका अपराधहरूमा संलग्न हुँदै गर्दा तिनी अपराधलाई क्याटेगोराइज गरेर छुट्टा छुट्टै अलिकति फरक किसिमले एउटा वान टु वान टाइपको एउटा मेन्टोरिङ गर्न नसकेको अवस्था पनि हो जस्तो मलाई लाग्छ।
हजुर हजुर। जेके सिंहज्यू, जस्तो एउटा के पनि भनिन्छ भने यो बालकहरूको मनोभावना बुझेर त्यो खालको चाहिँ ट्रिट गर्न नसक्नु, सुरक्षा स्थिति पनि अब भनौँ सीमित सङ्ख्यामा त्यत्रो 254 जना बालबालिकाहरूको लागि न्यूनतम सुरक्षाकर्मी राखिनु र क्षमताभन्दा बढी हुनु, त्यस्तै गरेर मापदण्ड जुन बाल सुधार गृहको मापदण्ड हो सञ्चालनको त्यस्तो पनि हुन नसक्नु, यहाँले अहिले पनि भन्नुभयो शिक्षा, स्वास्थ्य र तालिमको व्यवस्था को पनि पर्याप्त हुन नसक्नु र बाल न्यायको उद्देश्य अनुसार उनीहरूको आपराधिक आचरण, मनोवृत्तिको आचरणमा सुधार ल्याएर जुन असल नागरिक बनाउने परिकल्पना हो बाल न्यायको, त्यो हुन नसकेको कारणले पनि यस्ता घटनाहरू घटेको भनेर कुराहरू आइरहेछ।
54 हजुर।
यो सन्दर्भमा यहाँलाई के लाग्छ, यस्ता घटना घट्नको पछाडि जुन यहाँले देखिरहनु भएको छ होइन, अवलोकन गरिरहनु भएको छ, के के कुराले अभिप्रेरित गर्दो रहेछ यो घटना घटाउनको लागि?
यो घटना अघि पनि मैले भनिसकेँ, यो स्वाभाविक कुरा, त्यसलाई म पहिले प्रश्न पारिदिन्छु।
हजुर
स्वाभाविक यो मामलामा हो कि यो उमेर नै आँधी तुफानको उमेर हो र यो उमेरमा अब यो आगो र पेट्रोललाई नजिकै राखे जस्तो हुन्छ। त्यो उमेरका त्यस्ता किसिमका ब्याकग्राउन्डका बालकहरूलाई र त्यो पनि एजेड नाबालिगसँग आजसम्म त्यस्तो भएको छैन।
हजुर हजुर
अहिलेसम्म जति पनि भएको छ 18 प्लसलाई, 18 भन्दा माथि।
हजुर
अब 18 भन्दा माथि त तिनीहरू बालिग भइसके, तिनीहरूलाई त सुझबुझ पनि आइसकेको छ। अब तिनीहरूलाई त्यस्ता त्यहाँ राख्यो भने अब प्रहरी त्यहाँ राखिए, दरबन्दी छैन नम्बर 1।
हजुर
अब दरबन्दी नभयो भने त एसपी साहबले कहाँबाट पठाइदिने? उहाँसँग मैले कुरा राख्दा तपाईँ किन यस्तो गर्नुभयो, किन पठाउनु भएन यति, त उहाँको पनि वास्तवमा बाध्यता मैले बुझेँ, कहाँबाट पठाइदिने।
हजुर हजुर
अब काजमा पठाउनुहुन्छ त्यो पनि त्यहाँ जान मान्दैनन्, त्यति रिस्क जुन छ त्यस कारणले त्यहाँ कोही प्रहरी जान मान्दैनन्।
हजुर
चौबिसौँ घन्टा त्यहाँ तनाव हुन्छ, एकछिन पनि सुत्न पाउँदैनन् र चैनले चाहिँ बस्न पाउँदैनन्। एउटा यो। दोस्रो कुरा, प्रहरी पनि त मान्छे नै हुन्। अब डर कुनै पनि सत्ता सञ्चालन होस् या कुनै व्यवस्थापन होस्, घर परिवार पनि सञ्चालनलाई एउटा मुखियालाई पावर दिन्छ, घरको मुखियालाई, अनि त्यो डरले सबै सञ्चालित हुन्छन्।
हजुर
विभिन्न प्रकारका डर हुन्छन्, आर्थिक डर, शारीरिक डर, अनि विभिन्न प्रकारका यस्ता डर, सामाजिक डर। त त्यो डरमध्ये त्यहाँ आधार कुनै छँदै छैन सुधार्ने। अब प्रहरीलाई न त अधिकार छ न त हतियार छ।
हजुर
अब वर्दी पनि लाउन पाउँदैन, हतियार पनि राख्न पाउँदैन, बोल्न पनि केही भन्न पनि पाउँदैन, उसले चाहिँ छुन पनि पाउँदैन। त कुन आधारमा आखिरमा प्रहरीले त्यहाँ कन्ट्रोल गर्छ? अब त्यो आधार नभएको हुनाले तिनीहरूको दुस्साहस को उच्च मनोबल बढ्दै गइरहेको छ, जसले गर्दा तिनीहरू त्यस्तो किसिमको घटनाहरू घटाइरहेका छन्। यदि सायद अलिकति त्यहाँ अधिकार दिएर प्रहरीलाई वर्दी दिएर हतियार दिएर त त्यसको साइकोलोजिकल डरले पनि तिनीहरू त्यति गर्दैनन्। एउटा त यो रहेछ। दोस्रो कुरा, अब त्यहाँ हजुरको चाहिँ कुनै बोर्ड छैन, एउटा कमसेकम समिति भइदिएको भए त्यो समितिको पनि अलिकति डर हुन्छ, तुरन्त निर्णय लिन सक्छ, त्यसको व्यवस्थापन गर्नमा पनि सजिलो हुन्छ।
हजुर
त यस्ता मैले यदि समय छ इजाजत दिनुहुन्छ भने 10-12 वटा बुँदामा म भन्न चाहन्छु यसको सुधार।
बिस्तारै। हजुर, यो सुझाव हामी लिन्छौँ जेके सर।
हजुर हजुर हजुर
अहिले हामी समस्याको बारेमा छलफल गरौँ। यहाँले एउटा भन्नुभयो अब प्रहरीको आवश्यक सङ्ख्यामा दरबन्दी छैन होइन, प्रहरीलाई इन्सेन्टिभ पनि छैन।
हजुर अरू पनि छ।
हजुर, त्यो सुरक्षाको कारणले पनि त्यो अनुभूति हामीले चाहिँ केही गर्यो भने सजाय हुन्छ अथवा के हुन्छ भन्ने कुराको नहुँदा एउटा सुरक्षा पर्सपेक्टिभबाट यहाँले भन्नुभयो होइन।
हजुर हजुर अझै पनि छ।
अब यो कुरालाई एउटा विषय मार्दै जाउँ। डेस साहबसँग यही मैले सवाल जोड्न चाहेँ, खालि सुरक्षाको सवाल मात्रै हो कि डेस साहब, अथवा सुरक्षा चुनौती छँदैछ, अब यसलाई चाहिँ के सुधार हुनुपर्छ र अन्य कारण फ्याक्टरहरू पनि छन् यस्तो घटना घट्नको लागि?
यसमा जेके सरले निकै राम्रो प्रसङ्ग उठाउनु भयो। पक्कै पनि सुरक्षाको सवाल एउटा महत्त्वपूर्ण सवाल हो र उहाँले भने जस्तै त्यहाँ प्रहरीको दरबन्दी छैन।
हजुर
राज्यले चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्ने जिम्मा लिइसकेपछि अब त्यसमा हामीले तत्काल राज्यको केही पनि समस्याहरू छन्, सीमाहरू पनि छन्।
हजुर,
प्रहरीको जनशक्ति जस्तो नेपालगञ्जकै बाँकेकै अवस्थालाई हेर्नुहुन्छ भने हामी 1:1000+ रेसियोमा प्रहरीले काम गरेको छ भन्दा बढी हेर्नु परेको भनेपछि एउटा बाल सुधार गृहको लागि छुट्टै हामीसँग दरबन्दी छैन।
एकजनाले 1000लाई हेर्नु परेको छ। हजुर
हामी जनशक्तिको हिसाबले सीमित छौँ, अत्यन्तै सीमित अवस्थामा छौँ र हामीकै भएकै म्यान पावरबाट सबैतिर त्यो एडजस्ट गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
अब यसमा राज्यले आगामी दिनमा केही सोच्ला होइन, दरबन्दीको सर्टेज एउटा प्रमुख समस्या मान्न सकिन्छ।
हजुर
सँगसँगै त्यसमा केही कानुनी प्रावधानहरू जुन बालबालिकाको सर्वोपरि हितका लागि हामीले बनाएका छौँ, ती कानुनी प्रावधानहरू नराम्रा हुन्, ती प्रावधानका कारणले यो समस्या आयो भनेर निष्कर्षमा सायद पुग्न सकिँदैन होला।
हजुर हजुर
किनभने त्यो व्यवस्थापकीय जिम्मा जसले लिनुभएको हुन्छ, प्रहरी भए पनि सिभिलियन भए पनि, उहाँहरूले ती बालबालिकाहरूलाई प्रपर गाइडेन्स त्यो मेन्टर गर्नको लागि पर्याप्त त्यो जनशक्ति, त्यो स्किल भयो भने सायद त्यो असम्भव सायद हुँदैन होला।
हजुर हजुर।
त्यो भएको हुनाले सुरक्षाको एउटा जनशक्ति नहुनु र प्रहरी कर्मचारीहरूलाई त्यो प्रकारको सुविधा, एउटा अधिकार नहुनु एउटा पक्कै पनि एउटा कारण हो।
यसैमा जोडौँ, जस्तो प्रहरीको सर मैले यसैमा जोड्न खोजेँ, जस्तो एक त दरबन्दी नै हुँदैन प्रहरीको, अर्को चाहिँ अब यस्तो कानुनी विवादमा परेका भनौँ न आपराधिक आचरणमा सुधार ल्याउनको लागि त्यो खालको ट्रेन प्रहरी पनि चाहिन्छ होला होइन, उनीहरूलाई त्यही खालको उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्नको लागि अथवा सुरक्षाको दृष्टिकोणले त्यो खालको पनि नभएर त्यो पनि चुनौती देख्नुहुन्छ।
यही नै मुख्य कारण हो जस्तो चाहिँ लाग्दैन। हजुर
जस्तो अब एक त दरबन्दी नै छैन होइन, अन्यलाई व्यवस्थापन गर्नुपर्छ, अर्को चाहिँ भएकालाई पनि त्यो बालबालिकासँग डे टु डे ट्रिट गर्नको लागि जुन खालको दक्ष चाहिँ तालिम प्राप्त हुनुपर्ने हो त्यो पनि कमी देख्नुहुन्छ?
हजुर, त्यो पनि एउटा पार्ट हो। तर राज्यले दिएको जिम्मेवारी भनेको एउटा सुरक्षाको लागि मात्रै जिम्मेवारी दिएको हो प्रहरीलाई।
हजुर
उहाँहरूलाई डे टु डे काउन्सिलिङ गर्ने, ट्रिट गर्ने जिम्मेवारी प्राप्त अधिकारीहरू अरू नै हुनुहुन्छ, राज्यका निकायहरू अरू त्यहाँ पनि छन् र उहाँहरूले त्यो भूमिका चाहिँ इफेक्टिभली त्यो रोलहरू प्ले गरिदिनु भयो भने यो समस्या कम हुन्छ जस्तो लाग्छ एउटा।
हजुर हजुर
अर्को यहाँ कारणको के हो त कारण भन्ने समस्याको पहिचान गर्दै गर्दा मैले देखेको चाहिँ त्यहाँ विभिन्न उमेरसम्मका बालबालिकाहरूलाई हामी चाहिँ सगोलमा राख्नु हुँदैन।
हजुर हजुर।
18 वर्ष प्लस बालबालिकालाई पनि त्यहीँ राखिरहेका छौँ, त्योभन्दा तलका बालबालिकाहरू पनि त्यहीँ छन्।
अब सबै अपराधको प्रकृति अनुसार र एकै ठाउँ छ।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले हजुरले भने जस्तै जोड्न चाहेँ, अपराधको प्रकृति अनुसार बालबालिकाहरूलाई छुट्याएर राख्नुपर्छ। मुख्य गरी देखिएको भनेको त्यहाँ हाम्रो लागु औषधको र चोरीका त्यो अपराधबाट एउटा कानुनी विवादमा परेर त्यहाँ आइपुगेका बालबालिकाहरू त्यहाँ छन्।
हजुर हजुर हजुर
र यो लागु औषध दुर्व्यसनकर्ताहरूलाई र अन्य सामान्य बालबालिकाहरूलाई हामीले यो सगोलमा राखेर एउटै प्रकृतिले ट्रिट गर्यो भने त्यहाँ पक्कै पनि समस्या आउँछ। र लागु औषध दुर्व्यसनीहरूलाई फरक तरिकाले फरक ठाउँमा राखेर हामीले सुधारको प्रयास चाहिँ गर्न सकेनौँ भने यो समस्या समाधान चाहिँ हुँदैन। मुख्य कारण चाहिँ यो हो जस्तो मलाई लाग्छ।
हजुर। डी साहब, धेरै श्रोताहरूले हाम्रो कार्यक्रम पनि सुन्नु भएको छ र त्यहाँ कानुनी विवादमा भएका अभिभावकहरूलाई पनि यो घटनाले चाहिँ एकदमै उहाँहरूलाई जो भेट्न आउन सक्नु भएको छैन उहाँलाई चाहिँ अब एउटा कस्तो भइरह होला भन्ने पनि होला। पछिल्लो अवस्था के छ र कसरी व्यवस्थापन गरिराखिया छ घटना पश्चात?
पछिल्लो अवस्था एकदमै अब नराम्रो घटना घट्यो। त्यहाँ त सबै बालबालिकाहरूलाई एकै ठाउँमा पहिलेकै परिस्थितिमा राख्न सकिने अवस्था सिर्जना भएन, सुरक्षा चुनौतीहरू पनि रहे।
हजुर
र यसलाई चाहिँ समाधानको लागि तत्कालको लागि अर्को व्यवस्था नभएसम्मको लागि अब केही त्यहाँका उनीहरूको उमेर समूह, उनीहरूको अपराधको प्रकृति अनुसार उनीहरूलाई चाहिँ छुट्टा छुट्टै हामीले राखेका छौँ र तत्कालको लागि प्रहरीको संरक्षणमै हामी उक्त बालबालिकाहरूलाई हामीले केही बालबालिकाहरूलाई हामीले राखेका छौँ र उहाँहरूले आफ्ना अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई पहिले जस्तै वातावरणमा भेट्न पाउनुहुन्छ। हामीले सकेसम्म उहाँहरूलाई पहिलेको जस्तै एउटा वातावरण प्रहरीकै संरक्षणमै भए पनि त्यो वातावरण दिलाउने हामीले प्रयास गरेका छौँ।
हजुर, भनेपछि बाल सुधार गृहमा केही बालबालिकाहरू अझै हुनुहुन्छ, त्यसबाहेकका केही यहाँले भन्नुभयो केही बालबालिकाहरूले चाहिँ प्रहरीको संरक्षणमा उनीहरूको हितको लागि राखेका छौँ भन्नुभयो।
हजुर हजुर हजुर। अब यसमा अब घटनाहरू पनि जोडिएको छ।
हजुर, मृत्यु, हजुर,
अब यहाँ एकजना बालकको मृत्यु पनि भएको छ, त्यो अनुसन्धानको विषय पनि छ। एउटा सार्वजनिक सम्पत्तिमा बाल सुधार गृहको भौतिक एउटा अवस्थामा एक अत्यन्तै नराम्रो तरिकाले तोडफोड आगजनी भएको छ, एउटा यो आपराधिक उपद्रव पनि भएको छ।
तोडफोड, आगजनी।
त्यस अन्तर्गत पनि हामी केही अनुसन्धान केही कारबाहीहरू बढाउनु पर्ने हुन्छ। सँगसँगै उनीहरूको एउटा हितको लागि उनीहरूलाई सुरक्षित रूपमा संरक्षणका साथ हामीले राख्नुपर्ने जिम्मेवारी पनि छ। त्यो व्यवस्थापन हामीले तत्कालको लागि, यो दिगो समाधान चाहिँ होइन, तत्कालको लागि हामीले त्यो व्यवस्थापन चाहिँ मिलाएका छौँ।
हजुर
यसको दिगो समाधानको लागि चाहिँ सम्बद्ध सरकार अधिकारीहरूले, निकायहरूले यो तत्काल पहल गर्नुपर्ने आवश्यकता देखिएको छ।
हजुर सर, यसैमा जस्तो बाल सुधार गृहमा तोडफोड भएको छ होइन, अब त्यहाँ चाहिँ अब उनीहरू बस्ने खाने अब लत्ता कपडाहरू पनि नष्ट भएको हामीले देख्यौँ होइन, झ्याल ढोका सिसाहरू फुटेको अवस्था छ, भौतिक सम्पत्तिहरू पनि नष्ट भएको छ। तत्कालको व्यवस्थापन कसरी मिलाइएको छ, अहिले सञ्चालन कसरी भइरहेछ?
तत्काल त्यही बाल सुधार गृहकै अब युसेफ नेपाल अब त्यो व्यवस्थापकीय जिम्मेवार निकाय त्यहाँ छ।
हजुर
राज्यले नै युसेफ नेपाललाई त्यो जिम्मेवारी दिएको छ र उसले त्यो जिम्मेवारी भएको आफ्नो जुन स्रोत साधन छ त्यसलाई नै मर्मत सम्भार र व्यवस्थापन गरेर तत्काल बाल सुधार गृहमा त्यो एउटा बस्ने एउटा सहज वातावरण तयार पारिरहेको छ।
हजुर हजुर हजुर
र बाहिर पनि हाम्रो संरक्षणमा रहेका बालबालिकाहरूको लागि पनि उहाँहरूसँगै हामीले समन्वय गरेर अहिले पनि उहाँहरूकै एउटा तत्त्वावधानमै हो, उहाँहरूकै नियन्त्रणमै हो, तर हामीले सुरक्षाको लागि एउटा संरक्षणको लागि मात्रै भित्र बस्न मिल्ने एउटा सुरक्षित वातावरण नभएको कारणले मात्रै बाहिर हामीले व्यवस्थापन गरिदिएको अवस्था हो।
राख्नु त्यसैमा पनि यहाँहरूले घटनाको पनि अनुसन्धान गरिरहनु भएको छ।
एकदमै त्यसमा अब एउटा जघन्य प्रकृतिको घटना पनि भएको हुनाले अब यसलाई घटनाको अनुसन्धानको रूपमा पनि यसलाई अगाडि बढाउनु पर्ने भावनाले त्यो काम पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ।
भनेपछि अहिले स्थिति हाम्रो नियन्त्रणमा छ, सामान्य छ। जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ सुरक्षित छन्। अहिले घटना पश्चात बालबालिकाहरू त्यो व्यवस्थापन सहज तरिकाले भइरहेछ।
हजुर, म यही हजुरको यो रेडियो मार्फत अब सबै अभिभावकज्यूहरूलाई पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु, एउटा विश्वास पनि दिलाउन चाहन्छु, उहाँहरू आफ्ना बालबालिकाहरू सुरक्षित रहेका छन्।
र उहाँले आउने भेट्ने एउटा अवसर पनि पाउनुहुन्छ। त्यो घटनामा कतिपय बालबालिकाहरू अलिकति घाइतेहरू पनि भएका थिए, धेरैलाई चोटपटक पनि लागेको थियो र उनीहरूलाई आवश्यकता अनुसार उनीहरूको उपचारको व्यवस्था पनि हामीले मिलाएका छौँ।
हजुर
निश्चिन्त रहन म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर। अहिले कति कतिजना जस्तो बाल सुधार गृहमा र बाहिर र बिरामी कतिको अवस्था के छ र देश साहब?
घाइते, सामान्य घाइतेहरूलाई हामीले सबै, त्यो धेरै थिए त्यसमा, त्यो सबैलाई हामीले सामान्य ट्रिटमेन्ट उपचार गऱ्यौँ।
10 जनालाई अस्पताल भर्ना गर्नुभएको थियो, अहिले कतिजना हुनुहुन्छ?
10 जनालाई हामीले भर्ना गरेरै हामीले उपचार गराइरहेका थियौँ। त्यसमा 6 जना डिस्चार्ज भएर पनि जानुभयो।
अब अझै 4 जना।
अहिले अझै 4 जना बाँकी हुनुहुन्छ सायद। अब उहाँहरू पनि एउटा सामान्य अवस्थामा आइसक्नु भएको छ, सायद छिट्टै डिस्चार्ज हुनुहुन्छ होला।
हजुर हजुर हजुर। जेके सिंहज्यू, अब हामी चाहिँ यो यहाँको समस्या अझै खोतल्ने प्रयास गरौँ ताकि चाहिँ समाधान गर्नलाई पनि मद्दत पुगोस्।
हजुर हजुर
यहाँले उठाउँदै हुनुहुन्थ्यो त्यहाँ चाहिँ सुधार गृह जस्तो सुधार गृह भएन होइन,
हजुर एकदम।
सुरक्षाको दृष्टिकोणले पनि चुनौती भयो, व्यवस्थापकीय हिसाबले पनि र मापदण्डका धेरै कुराहरू यहाँले उठाउनुभयो। त्यसैमा अझै यहाँले चाहिँ प्रश्न पारिदिनुहोस् कि के के कुराको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेछन्।
यसमा 5-6 वटा खास कारणहरू छन् बुँदागत रूपमा।
हजुर, एकदम बुँदागत रूपमा उठा। हजुर
नम्बर 1 त कानुनी अभाव, कानुनमा संशोधन नगरेसम्म जुन 75 सालको सर्वोच्चको आदेश 18 वर्ष माथिको पनि सजाय त्यहीँ भुक्तान गर्नुपर्ने, यो सबभन्दा ठुलो बाधक हो।
हजुर
र अब त्यहाँ वर्दी नलाउनु पर्ने त्यो सब अघि नै भनिसकेँ, यो सब चाहिँ व्यवधानहरू हटाउनु पर्ने कानुनी तरिकाबाट, कानुनमा संशोधन ल्याउनु पर्ने।
हजुर
दोस्रो त्यहाँ प्रहरी दरबन्दीको अभाव, भौतिक संरचनाको अभाव, अनि ट्रेनिङ सेन्टरको अभाव, ट्रेनिङ सेन्टर र स्कुलको अभाव, दण्ड र पुरस्कार पनि त्यहाँ लागू गर्नुपर्छ।
हजुर हजुर हजुर
किनकि एरिस्टोटलले हजारौँ वर्ष पूर्व भनिसकेको छ, भयबिन होत न प्रीत, बिना डरको केही हुँदैन। अब त्यहाँ कुनै प्रकारको डर नै हुँदैन। डर भनेको तिनीहरूलाई पिट्ने कुट्ने होइन, तिनीहरूलाई सुधार्नको लागि कुनै न कुनै प्रकारको साइकोलोजिकल डर या केही न केही त हुनैपर्छ।
हजुर
अब त्यहाँ स्कुल र यो सबै भयो भने त म अहिले सुझावमा त्यसको भन्छु त्यो के के गर्नुपर्ने, तर खास गरेर बुँदागत रूपमा कानुनी अडचन अनि 18 भन्दा माथिलाई त्यहाँ राख्नु, हजुर यो एकै ठाउँमा राख्नु, प्रहरी दरबन्दी नहुनु, भौतिक संरचना कमजोर हुनु र ट्रेनिङ सेन्टर नहुनु, दण्ड र पुरस्कार नअपनाउनु।
हजुर। त्यो हामी सुझावमा। हजुर, उमेर विभिन्न समूहलाई एकै ठाउँ राखिनु। हजुर हजुर।
पटक पटक विगतमा पनि उनीहरूले यस्तै किसिमका तोडफोड गर्दै आएको, तर कुनै प्रकारको कारवाही भएन। यिनीहरू बालक हुन् भनेर, केटाकेटी हुन् भनेर छोड्दै आएको। तर वास्तवमा जो नाबालिग छन् तिनलाई मिनाहा गर्नुपर्छ, तिनलाई हो। तर 18 वर्ष पुरा भइसकेका तिनी त नाबालिग होइनन्। तिनले जुन गल्ती गर्छन् त्यो त बालिगले गरेको, तिनीहरूले त बालिग समान तिनीहरूले त कारवाही हुनुपर्ने, त्यसका भागी हुन्छन्। त त्यो सब नभएको हुनाले पनि यी सबै अभावले गर्दा खास गरेर त्यहाँ यो घटना घट्दै गइरहेको छ।
अर्को पक्ष पनि भनिन्छ जुन आपराधिक जुन कानुनी विवादमा भएका आचरणलाई सुधार ल्याउनको लागि उनीहरूलाई चाहिँ साइकोसोसल र अन्य सिपमूलक अरू सुधारका कार्यक्रमहरू कस्तो पाउनु भएको छ? यो छ कि छैन? छन् भन्ने पर्याप्त?
अब अहिले त्यहाँ त मैले त्यस्तो देख्दिनँ केही, त्यहाँ छैन।
हजुर
अब त्यो पनि मैले त जग्गा दिएर त्यहाँ तमाम कुराहरू दिएर पनि मेरो मन त त्यहीँ हुन्छ, म त प्राय सम्पर्कमै हुन्छु डेली र जाने पनि गर्छु।
हजुर हजुर हजुर
तर त्यहाँ त्यो हेर्दा तिनीहरूलाई खाना बस्न र खेल बाहेक अरू त खासै देख्न। अब स्कुल छ त्यहाँ दर्ता गरिरहेको छैन।
हजुर
अब के कति कारणले हो त्यहाँको शिक्षा प्रमुखले डुडुवा गाउँपालिकाले अब उनको त मनसाय मैले बुझ्न सकेको छैन किन हो।
हजुर। त्यहाँ मुद्दा पनि परिरहेछ अहिले।
अब त्यहाँ टिचर पनि छन्, पढ्ने त त्यहाँ 5 कक्षादेखि 12सम्म पनि छन्, तर टिचर दुईजना, एकजना प्राविका र एकजना निमाविका गाउँपालिकाले दिया छ।
हजुर हजुर,
त तिनले के पढाउन सक्छन् र कति 254 जनालाई कसरी पढाउन सक्छन्, त्यो पनि एउटा समस्या। सायद यी सबै व्यवस्था भइदिएको भए त यस्तो हुने थिएन।
प्रभावकारी छैन। हजुर। डिस साहब, अझै यहाँले सुरक्षाको साथसाथै अन्य कुराहरू व्यवस्थापकीय कुरा पनि उठाउनु भएको छ। यहाँलाई घटनाको प्रत्यक्ष निगाहले के अरे नजिकबाट अवलोकन गर्नुभएको छ, त्यसको ट्रिट गर्नुभएको छ। यहाँले हेर्दा यो कुरामा चाहिँ समस्या भएर यस्तो घटना घट्यो भन्ने लागेको कुराहरू के के छ डेस साहबलाई?
हजुर, ती प्रसङ्गहरू अघि पनि दोहोऱ्याइरहेका छन्, कतिपय
हजुर हजुर, त्यसो प्लस ऐ भएको बाहेकका हजुर
दोहोरिएर पनि आउलान्। म घटनालाई प्रत्यक्ष रूपमा मैले चाहिँ त्यो वहन गरेँ, जिम्मेवारी लिएँ। त्यहाँ समाधान गर्नको लागि पनि धेरै पहल गरियो, रातभरि पनि खटियो।
रातभरि नसुतेर पनि खटिनु भएको छ। हजुर
समग्रमा मैले योभन्दा अगाडि पनि म त्यहाँ गएको थिएँ।
हजुर
मुख्य कुरा चाहिँ एउटा अघि उहाँ जेके सरले पनि भन्नुभयो, एउटा डर बालबालिकाहरूमा त्यो डरको भावना भएन, उनी एउटा स्व अनुशासनको भावना भएन। त्यो किन भएन भन्दा धेरै कुराहरू त्यसमा फ्याक्टर हुन्छन्, साइकोलोजिकल फ्याक्टर पनि हुन्छन्, नन साइकोलोजिकल फ्याक्टरहरू पनि हुन्छन्।
हजुर हजुर।
साइकोलोजिकल फ्याक्टरको रूपमा उहाँहरूले प्रहरी, पोसाक, हतियारको कुराहरू गर्नुभयो। पक्कै पनि प्रहरी भनेको होइन पोसाक र युनिफर्म र वेपन भएन भने कम्प्लिट पुलिस होइन त्यो, होइन। प्रहरी स्वभावैले प्रहरी भएपछि युनिफर्म हुनुपर्छ, उसँग हतियार हुनुपर्छ।
अब फेरि यतातिर बाल न्यायमा चाहिँ त्रास देखाउन हुने र ड्रेस लाउन हुँदैन भनिन्छ।
हजुर, अब त्यो कतिसम्म कन्सेप्ट कतिसम्म सही हो गलत हो त्यो त्यसको विज्ञ सरकारहरूले त्यसमा छलफल बहस गर्नु होला।
हजुर हजुर
प्रहरी स्वभावैले विथ युनिफर्म हुन्छ, होइन भने प्रहरी प्रहरी होइन, स्वभावैले विथ वेपन हुन्छ।
हजुर
त्यो एउटा प्रहरी हुनुपर्छ। त्यो बनाउनलाई तपाईँहरू सबैले एउटा कानुनी बहस पनि गर्नुपर्छ जस्तो लाग्छ। अर्को त्यसले पनि एउटा साइकोलोजिकल फ्याक्टर उहाँले भने जस्तै त्यो पनि सही कुरा हो।
हजुर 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 हजुर
र दोस्रो त्यहाँको प्रपर कम्पाउन्डिङ एउटा पेरिमिटरको एउटा सेक्युरिटी छैन, त्यसले पनि एउटा के हुन्छ भनेपछि साइकोलोजिकल फ्याक्टर हुन्छ।
हजुर।
अहिलेको अवस्था त के भन्नुहुन्छ भनेपछि त्यहाँ बालबालिकाहरू त्यहाँ विलिङली उनीहरू आफ्नो इच्छाअनुसार त्यहाँ बसिरहेको अवस्था छ। भोलि उनीहरूले त्यहाँबाट विद्रोह गर्न चाहे, त्यहाँबाट हामी भाग्छौँ भनेर सबै 254जना बालबालिकाले एक मनले एउटा डिसिसन गर्न थाल्यो भने त त्यो कन्ट्रोल गर्न सम्भव छैन। 5 फिटको वाल अहिलेको 16-17 वर्ष उमेरसम्म बालबालिकाहरूलाई त्यो वाल नै होइन।
गाह्रो छ।
त्यो कम्पाउन्ड एउटा प्रपर एउटा सेक्युरिटी आउटर पेरिमिटर बन्यो भने एउटा साइकोलोजिकली त्यो के हुन्छ भने हामी यहाँबाट बाहिर जाने ठाउँ छैन, सम्भव छैन भन्ने कुरा एउटा त्यो डर हो, त्यो चाहिँ अनिवार्य हुनैपर्छ।
जस्तो कारागारमा होइन जानै सम्भवै हुँदैन नि त। हजुर।
त्यो सुरक्षा आधारभूत त्यो हुन्छ नि पूर्वाधार नभएर हामीले 254जना बालबालिका त्यहाँ राख्यौँ भने त्यसको परिणाम पक्कै पनि त्यस्तै आउने हो।
आधारभूत अनिवार्य कुराहरू।
र अर्को कुरा बालबालिकाहरूलाई हामीले गर्नुपर्ने त्यहाँको साइकोसोसल काउन्सिलिङ, उहाँहरू गर्नुपर्ने एजुकेसन कुन मोडबाट दिइराखेका छौँ, कुन एङ्गलबाट हामी बढी उनीहरूलाई बढी जागरुक बनाइरहेका छौँ। त्योभन्दा पहिला पनि म त्यहाँ बाल दिवसको कार्यक्रममा पुगेको थिएँ। त्यहाँ बालबालिकाहरूले त्यहाँ आफ्ना प्रतिभाहरू, कविताहरू, गीत गजलहरू विभिन्न त्यो उहाँहरू राख्नु भएको थियो। मैले त्यहाँ पनि त्यो कुरा अलिकति उठाएको थिएँ। त्यो त्यहाँबाट उहाँको के पर्सपेक्टिभ झल्किन्छ बालबालिकाको भनेपछि हामीलाई यहाँ राज्यले होइन दबाएर एउटा होइन पेलेर होइन सजाय दिएर राखेको हो, हाम्रा गुनासाहरू राज्यले सुन्दैनन्, सुनिँदैन भन्ने एउटा कानुन हामी विरुद्ध बालबालिकाको विरुद्धमा बनेको छ भन्ने एउटा नेगेटिभ पर्सपेक्टिभबाट उहाँहरू गाइडेन्स भन्नुभएको छ।
हजुर
हामीले कतै न कतै जान अन्जानमा बालबालिकाहरूलाई त्यो नेगेटिभ वेबाट हामीलाई उनलाई अलिकति स्कुलिङ गरिरहेको छौँ, काउन्सिलिङ गरिरहेको छौँ, प्रोभोक गरिरहेको छौँ। त्यो कारणले उहाँहरूमा त्यो नेगेटिभ कुराहरू बढी छ। आक्रोश समाजप्रति, राज्यप्रति त्यो एउटा आक्रोश छ, चाहिनेभन्दा बढी अपेक्षा छ।
हजुर
त्यहाँ सुविधा हिजोको भन्दा राम्रो सुविधा छ, अन्य ठाउँभन्दा सुविधा हुँदाहुँदै पनि त्यो उसको एउटा सीमाहीन एउटा अपेक्षा एउटा बढेको छ र त्यसले एउटा आक्रोश पनि बढाएको छ। त्यसले गर्दा सबै बालबालिकामा एउटा नेगेटिभ एउटा छाप हामीले पोजिटिभ प्रयास गर्दा गर्दै पनि हामीले कति कति अब कानुनका कतिपय अधिकारका कुराहरू गर्दा हाम्रो पृष्ठभूमि, हाम्रो सामाजिक समसामयिक अवस्था र कानुनी जुन प्रावधान छ त्यहाँ केही न केही ग्याप छ, समग्र समाजमै छ भनेपछि त्यहाँ पनि बालबालिकाको हकमा पनि केही न केही त्यहाँ झल्किन्छ,
हजुर हजुर। भनेपछि हाम्रो कानुनी व्यवस्था र सिस्टमप्रतिको उनीहरूको जुन नेगेटिभ भाव छ त्यसमा पनि हामीले बुझाउन सकेनौँ भन्ने पनि हो।
सकेन एकदमै, त्यो कारण पनि छ।
हजुर हजुर
दोस्रो मैले त्यो महत्त्वपूर्ण कारण हजुरलाई यहाँनिर उठाउन चाहेँ।
हजुर
यसको लागि चाहिँ अब कानुन व्यवसायीहरू, कानुन ज्ञाताहरूले या काउन्सिलरहरूले त्यो कुराहरूमा एउटा आशावादी रूपमा एउटा पोजिटिभ तरिकाले उसलाई सिपमूलक तरिकाले भविष्यमा एउटा उनीहरूको भविष्य सहज भविष्य निर्माण गर्ने हेतुले त्यो प्रयासहरू गऱ्यौँ, त्यो मनोभावना उनीहरूमा विकास गर्न सक्यौँ भने एउटा त्यसले पोजिटिभ इम्प्याक्ट पर्न सक्छ जस्तो लाग्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण अघि पनि मैले जोडेँ, फेरि पनि जोड्न चाहन्छु, क्याटेगोराइज गर्नुपर्छ।
हजुर। उमेर समूह अनुसार।
सामान्य उमेर समूह अनुसार बालबालिकाले क्याटेगोराइज गर्नुपर्छ पहिलो, र उनीहरूको अपराध कसुर अनुसार जुन विजय गरेका छन् त्यो अनुसार पनि बालबालिकाहरूलाई क्याटेगोराइज गर्नुपर्छ।
हजुर,
लागु औषध दुर्व्यसनकर्ताहरूलाई सुधार गृहमा राखेर सामान्य अरू बालबालिका जस्तै काउन्सिलिङ गरेर सुधार सम्भव छैन।
उनीहरूलाई पुग्दैन। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा नसुधारिएका बाल सुधार गृह र बाल न्यायका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक र जो प्रवक्ता समेत हुनुहुन्छ नारायण डाँगी र उच्च अदालत न्याय क्षेत्र समन्वय समितिका सदस्य समाजसेवी जयकेश सिंह र म साथमा छु कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। जयकेश सिंह सर, जस्तो यहाँले डे टु डे हेरिरहनु भएको छ, यहाँले पनि जग्गा दिएर जुन बालबालिका सुधार गरेर आफ्ना छोराछोरी भन्नुहुन्छ होइन, मेरा छोराछोरी जस्तै बन, ज्ञानी बन भनेर भनिरहनु भएको छ, त्यो भनिरहँदा पनि नसुधारिने त्यो चाहिँ अब हाम्रो कानुन छ, त्यत्रो पूर्वाधारहरू छ र पनि चुनौती के केमा देख्नुहुन्छ यो चाहिँ निरन्तर यो घटना घटिरहनको लागि?
हजुर बिल्कुल। अघि पनि मैले त्यही कुरा भने, फेरि पनि चुनौतीहरू त खास गरेर नम्बर 1 अब त्यहाँको भौतिक संरचना एकदम कमजोर छ।
अब चुनौतीमा अब यसरी भनौँ, यहाँले समस्याहरू भन्नुभयो, जो समस्याहरू छन् नि त्यसलाई चाहिँ सामना गर्नलाई चुनौतीहरू के के कुरा बाधक छन् ताकि चाहिँ भविष्यमा यस्ता कुराहरूमा चाहिँ ध्यान पुग्न सकोस्?
अब बाधक त हजुर हजुर
चुनौतीको रूपमा रहेछन्, यहाँले कानुन भन्नुभयो होइन, त्यस्तै गरेर पूर्वाधारका कुराहरू अन्य कुराहरू हुन्छ नि त, त्यसमा चाहिँ छ तर चाहिँ त्यो कार्यान्वयन भइरहेको छैन। अब
हजुर अब कार्यान्वयन भइरहेको छैन भने अब
अथवा यहाँले भन्नुभयो नि कानुनमा समस्या छ कि संरचनामा समस्या छ कि हाम्रो व्यवहारमा छ अथवा केमा छ समस्या?
यहाँ व्यवहारभन्दा पनि कानुन र राज्यको तर्फबाट पनि अलिकति उदासीनता छ यसतर्फ।
अब कसले हेर्ने भन्ने पनि होला होइन, गृह मन्त्रालय र महिला बालबालिकाको कसले हेर्ने भन्ने होला होइन, स्पष्ट।
अब कसले हेर्ने पनि अब त्यहाँ मैले हजुर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एउटा त्यसै प्रश्न देखिन्छ। अस्ति मैले सोद्धा पत्ता लगाउँदा मैले युसेफ नेपालका कर्मचारीहरूलाई पनि र त्यहाँ मैले घचघच्याउँदा तपाईँहरू किन यस्तो व्यवस्था गर्नुहुन्न, किन यस्तो गर्नुहुन्न, के हजुर मैले कहाँबाट गर्ने, हामीले त प्रयास गरिरहेछौँ, हामीले इस्टिमेट पेस गर्छौँ, त्यहाँ छँदै छैन। अब अहिलेकै हेर्ने हो भने 5 करोड जम्मा बजेट छुट्याइएछ यो वर्षको लागि बाल सुधारको लागि।
हजुर,
8वटा बाल सुधार गृहमध्ये 4वटा बाल सुधार गृह नेपाल सरकारले सञ्चालन गरेका छ र 4वटा युसेफ नेपालले गरेका छ।
सरकारले सञ्चालन गरेछ, सेफले
युसेफ नेपालले 4वटा जुन सञ्चालन गरेका छ त्यसमा एबाउट 800 बालकहरू छन् साना ठुला गरेर, र नेपाल सरकारले सञ्चालन गरेको एबाउट 300।
हजुर, र सरकारी हजुर हजुर
अब त्यसमा बजेटको हेर्ने हो भने के कति कारणले पूर्वाग्राही हो कि के हो, नेपाल सरकारको बाल सुधार 4वटा बाल सुधार गृहको लागि 4 करोड र 4वटा जहाँ 800 बालकहरू छन् त्यहाँ 1 करोड मात्र गरिएको छ।
हजुर हजुर हजुर
तब युसेफ नेपालले भन्छ हामीले कहाँबाट गर्ने, हामीले त नेपाल सरकारले दिएपछि त त्यसमा व्यवस्थापन गरिदिने हो, जब छँदै छैन दिनै रहेको छैन भने हामीले कहाँबाट गर्छ?
हजुर।
सुरुवात त पक्षपातको हुँईबाट गरेको छ।
यसैमा अझै प्रश्न पारौँ, जस्तो नेपाल सरकार, युसेफ, अब गृह मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय यति जोडिए।
हजुर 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 हजुर
अब यस्तोमा यो सञ्चालन यो धेरै अब यो बाल सुधार गृह आपराधिक मनोवृत्तिका बालबालिकाहरू जुन छन् कानुनको विवादमा, त्यसको व्यवस्थापन गर्न एउटा संस्थाले दिँदाखेरिको पनि चुनौती देख्नुहुन्छ राज्यले जिम्मेवारी नलिएर भनौँ न, एउटा चाहिँ प्रश्न यसमा के कस्तो पाउनु भएको छ?
हजुर।
यो
यसमा यदि राज्यले नेपाल सरकारको द्वारा सञ्चालित बाल सुधार गृह जस्तै यदि सुविधा र लगानी गरिदियो भने त युसेफ नेपाल वा अन्य संस्थाले एनजिओले सञ्चालन गरेको सस्तो र राम्रो हुन सक्छ।
राम्रो हुन्छ
अरू कुरामा त राम्रै छ, त्यहाँ खाना व्यवस्था जुन उसको मेन त्यसमा कमी छैन। अब बाँकी अन्य व्यवस्था जति छ, अब जस्तै विद्यालयको स्वीकृति अनि टिचरको कुरा आयो, ट्रेनिङ सेन्टरको, हरेक कुरामा त पैसा चाहिन्छ।
जस्तै?
अब पैसा छैन भने उसले कहाँबाट गरिदिने?
हजुर
यो यहाँ मेन समस्या छ। र अब जुन त्यस्तो पुवर ब्याकग्राउन्डबाट आएका हुन्छन्, अब उनीहरूलाई सुधार्नको लागि अघि नै समस्याको रूपमा हामीले भनिसक्यौँ, डिएसपी साहबले पनि भन्नुभयो, मेरो त्यसमा पूर्ण समर्थन छ, उहाँले भनेको एकदम सही छ।
हजुर हजुर हजुर
ती सबै पुरा नभएसम्म कहिले त्यो सुधार हुन सक्दैन।
सक्दैन। हजुर, यसैमा म डेस साहबलाई जोड्न चाहन्छु। जस्तो अब घटना घटेपछि सुरक्षाको कुरा कारणले गर्दा यहाँहरू ठोकिहाल्नुहुन्छ होइन, अन्य व्यवस्थापकीय कारणले घटना भए पनि यहाँले भन्नुभयो होइन, अब सुरक्षाकर्मी नै ठोकिन्छ। त्यो हिसाबले हेर्दा अन्य कुन कुन व्यवस्थापकीय पक्ष कमजोर हुँदा चाहिँ सुरक्षा चुनौती हुँदो रहेछ सर?
अघि पनि मैले यहाँहरूलाई जोडेँ, व्यवस्थापकीय यो संरचना कुरा पनि महत्त्वपूर्ण भएर आउँछ।
एउटा संरचनाको कुरा आयो।
संरचना
हजुर
राम्रो व्यवस्थित संरचना भयो भने हामी थोरै जनशक्तिले पनि त्यसलाई कभर गर्न सक्छौँ, सुरक्षा दिन सक्छौँ।
हजुर
अब त्यो व्यवस्थित एउटा कम्पाउन्डिङ भएन, व्यवस्थित पेरिमिटर बनेन भने त हाम्रो सुरक्षाकर्मी 254 जनाको लागि 100 जना सुरक्षाकर्मी भए पनि कहिलेकाहीँ त्यो अपर्याप्त हुनसक्छ।
हजुर हजुर हजुर
त्यो भावनाले संरचना भयो, सुरक्षा अनुकूल संरचना भयो, उनलाई सुरक्षित बनाउने प्रकृतिको संरचना भयो भने हामी सीमित स्रोत साधनबाट पनि त्यसलाई सुरक्षित बनाउन सक्छौँ।
हजुर
एउटा महत्त्वपूर्ण कुरा। र दोस्रो अहिले पनि व्यवहारको कुराहरू, पक्कै पनि व्यवहार अब एउटा सुरक्षाको जिम्मेवारी भए तापनि प्रहरीलाई पनि त्यो प्रकारको एउटा काउन्सिलिङ, एउटा ट्रेनिङ चाहिँ आवश्यक पर्छ र उनीहरूलाई पनि त्यो एउटा मोटिभेसनको फ्याक्टर पनि आवश्यक पर्छ, किनकि त्यहाँ दरबन्दी छैन, केही पनि छैन, त्यहाँ जाने केही छैन, त्यहाँ छैन।
हजुर हजुर। चुनौती छ, थप सुविधाहरू केही छैन होइन, बस्ने खाने पनि समस्या होला।
त्यहाँ गइसकेपछि उल्टै एउटा समस्या भएपछि अन्तिममा बर्थे गर्नुपर्ने, अन्तिममा त्यहाँ समस्या भयो भने त्यसको जिम्मेवारी वहन गरिदिनु पर्ने प्रहरीले नै छ। उस्तै गरी कारबाहीको भागीदारसम्म पनि प्रहरी हुनुपर्ने अवस्था छ। त्यो भावनाले उनीहरूलाई त्यो प्रहरीलाई त्यहाँ गएर काम गर्न, पोजिटिभ एउटा मोरालका साथ काम गर्न सक्ने त्यो एउटा वातावरण बनाउन पहल गर्नुपर्ने देखिन्छ। त्यो पनि एउटा चुनौती हो। र सँगसँगै त्यो बालबालिकाहरूलाई एउटा उनीहरूप्रतिको व्यवहार, उनीहरूलाई गर्नुपर्ने एउटा प्रपर काउन्सिलिङ नभएको कारणले पनि र एउटा त्यसले पनि एउटा स्कुलिङ भएन भने पनि उनीहरूलाई के भयो भनेपछि त्यसले सुरक्षामा त्यसले ह्याम्पर गर्न सक्ने देखियो।
हजुर। अबको योजना कस्तो राखिएको छ? अब घटना त घटिसक्यो होइन, यहाँहरूले संरक्षणमा राखिरहनु भएको छ, त्यो त दिगोपना पनि हुँदैन होइन, त्यसलाई व्यवस्थापन पनि गर्ने कुराहरू छ। जस्तो 9 बस्ताको कारागारमा त्यहाँ छुट्टै बालबालिका राख्ने कुराहरू पनि हामीले सुनेका छौँ। कि आगामी दिनको व्यवस्थापन कसरी मिलाउने तयारी अथवा योजना छ त्यसो?
अब अहिले जति पनि व्यवस्थापकीय पाटोमा काम भएको छ यो चाहिँ अब टेम्पोररी हो।
हजुर।
हामीले एउटा तत्कालको लागि यो जुन अवस्था सिर्जना भयो त्यसलाई चाहिँ हामीले सामान्यीकरण गर्नको लागि गरेको हो यो। र यसको दिगो समाधानको लागि अब यो जिल्ला प्रहरी कार्यालय मात्रै एउटा जिम्मेवार निकाय होइन र उसको क्षमताले मात्रै सबै कुरा सम्भव पनि हुँदैन।
होइन होइन, अरू सम्भव हुँदैन। हजुर,
हामीले समन्वय सहकार्य सुझावहरू सबैतिर पठाएका छौँ। एउटा जिल्ला बाल न्याय समन्वय समिति छ, उसलाई चाहिँ मोनिटर गर्ने एउटा जिल्लाको एउटा एपेक्स बडी बनेको, त्यहाँबाट पनि केही पहल कदमीहरू भइरहेको छ। माथि केन्द्रीय स्तरमा पनि त्यसको केन्द्रीय स्तरबाट पनि त्यसको केही पहलहरू भइरहेको छ।
सुझावहरू पठाउने काम पनि भएको छ होइन?
अब अल्टिमेटली जिम्मेवार राज्य नै हो, यसको जिम्मेवार राज्य नै हो, राज्यले नै यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा त दुई मत कसैको पनि नहोला।
हजुर
त्यसको त्यही ओनरसिपलाई लिएर अब राज्यले केही न केही एउटा पोजिटिभ निर्णय गर्ला।
हजुर। जेके सिंह सर, हामीसँग अब 5 मिनट बाँकी छ होइन। अब सुझावमा तत्काल नगरी नआउनु पर्ने ताकि यस्ता घटना नघटोस् र बालबालिकाको आपराधिक आचरणमा सुधार भएर एउटा असल नागरिक पनि बन्न सकुन्, त्यसको लागि गर्नुपर्ने बुदागत 1 2 3 भनेर के के गर्नुपर्छ तत्काल र दीर्घकालीन र तत्कालीन?
ठिक छ, म दुइटै समग्रमा भन्दैछु, यहाँले भन्नुहोला। अब केही बुँदाहरू यस्ता छन् जसलाई नगरी नहुने हो।
हजुर,
नम्बर 1 त नीतिमा परिवर्तन ल्याउनै पर्छ राज्यले।
एउटा हजुर हामी छलफल गरिसक्यौँ।
75 सालको
हजुर,
त्यो आदेशलाई खारेज गर्नुपर्छ। 18 वर्षलाई 18 वर्षभन्दा माथिलाई अलग राख्नुपर्छ र अघि डिएसपी साहबले भनेको जस्तै वर्गीकरण गरेर यदि त्यस्तो लागु पदार्थ र अपराधको हिसाबले अलग राख्नुपर्छ, तिनलाई त्यहाँ राख्ने होइन।
अलग समूहमा राख्नु पर्यो अपराध। हजुर
प्रहरीलाई वर्दी लाउन दिनुपर्छ, हतियार राख्न दिनुपर्छ। स्थानान्तरणको व्यवस्था यदि गर्नै पर्यो भने त सिडिओ साहबलाई दिनुपर्छ, जुन तत्काल गर्न सक्ने समस्यालाई समाधान गर्न त्यो पनि ठुलो मद्दत गर्छ।
हजुर
यसै गरी दण्ड र पुरस्कारको सिद्धान्तलाई पनि अपनाउनुपर्छ। जो बालकहरू त्यहाँ राम्रै आचरण गरेर बस्छन् तिनलाई वर्षको अन्तमा बाल दिवस या कुनै दिवस पारी उनलाई नभए एउटा सानो प्रमाणपत्र दिए पनि यिनीहरू राम्रो छन्।
हजुर
जो अलि बदमासी गर्छन् तिनलाई नदिने वा तिनलाई अर्को किसिमले ट्रिट गर्ने, उत्प्रेरित हुनको लागि कि उनीहरू राम्रो गर्नुपर्छ भने। त्यसपछि एउटा बोर्ड गठन गर्नुपर्छ जसमा एसपी साहब, सिडिओ साहब, पालिकाको पदाधिकारी, त्यहाँका कर्मचारी यसरी चाहिँ हुनुपर्ने र विद्यालयको स्वीकृति तत्काल हुनुपर्छ र बाल मनोविमर्शकर्ता एउटा डेली नभए त विकली त जरुर उनले काउन्सिलिङ गर्नै पर्छ।
हजुर हजुर हजुर। अब सकारात्मक सोच र मोटिभेसनल कुराहरू।
हजुर, सकारात्मक, हजुर हो, यसैको लागि काउन्सिलर चाहिँ एउटा पर्खाल कम्तीमा 11-12 फिट अग्लो मजबुत हुनैपर्छ, तर तत्काल हुन सकेन भने त्यसमा टाइम लाग्छ भने कन्सिल्ड वायर चारैतर्फ 1 मिटर भित्ता छोडेर बिछाउन गर्यो भने त त्यसले पनि केही रोक्छ, किनकि बाहिरबाट पनि लागु पदार्थ तिनका नक्कली गार्जियन बनेर आएर फालिदिन्छन् खेतबाट, उनीहरूलाई त भित्र छुट दिएको हुन्छ घुम्न, भित्र गएर घुम्दै घुम्दै टिपेर ल्याउँछन् पुडिया, त त्यो पनि केही हदसम्म निरुत्साहित गर्न सकिन्छ।
हजुर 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 सुरक्षा व्यवस्थापन पनि। हजुर
हजुर, यसै गरी ट्रेनिङ सेन्टरको हकमा मैले योभन्दा पूर्व पनि अनुरोध गरिसकेको छु सिडिओ साहबहरूलाई, दीर्घकालीन पछि बनाउँदै गर्ने तत्कालीन यहाँ तत्कालको लागि भेरी प्राविधिक शिक्षालयबाट इन्स्ट्रक्टरको माग गरी सहयोग स्वरूप जस्तै कटाई सिलाई, प्लम्बिङ, इलेक्ट्रिसियन र कम्प्युटर, यसको लागि हप्ताको एक पटक एकजना इन्स्ट्रक्टर मात्र गएर पनि गर्यो भने त 5 दिन मात्र जानुपर्छ बढीमा।
हजुर हजुर
त्यसले गर्दा पनि तिनीहरू व्यस्त हुन्छन् र थाक्छन् र त्यो खुराफाततर्फ उनको दिमाग जाँदैन र केही सिप सिकेर भोलि आफ्नो जीवनयापन पनि गर्न सक्छन्। र अर्को चाहिँ एकजना औषधि, एकजना एचए औषधि सहित त्यहाँ राख्नुपर्छ, किनकि दिनहुँ 2-4 जनालाई हस्पिटल वार्डनले ल्याउनुपर्छ, त्यसको लागि गाडीको खर्च, समय, श्रम, सम्पत्ति तमाम खर्च हुन्छ, त त्यही भयो भने सजिलो हुन्छ, त्यो पनि राज्यकै जिम्मेवारीभित्र पर्छ।
हजुर
अनि एउटा भेहिकल, एउटा गाडी कमसेकम 9, 10, 12 सिटरको र एउटा बाइक पनि जरुरी छ, त्यहाँ त्यो छैन।
हजुर त्यो भयो भने सुधारहरू कुरा हुन्छ।
हजुर, सुधार, हजुर एकदम लास्टमा बस अलिकति।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, 3 मिनट बाँकी छ। हाम्रो डेस साहबलाई समय दिनुपर्छ।
हजुर
डेस साहब, यहाँलाई चाहिँ लागेको तत्कालीन र दीर्घकालीन नगरी नआउनु पर्ने के के देख्नुहुन्छ सुधार?
अब त्यसमा तत्कालीन कुराहरू उहाँले जेके सरले भने जस्तै अब कम्तीमा अब त्यसको सुरक्षाको दृष्टिकोणले अझ पहिलेको भन्दा केही मजबुत सुरक्षा व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हजुर
अब इनर पेरिमिटर, आउटर पेरिमिटर पनि हामीले त्यो एउटा त्यहाँ आउने भेटघाट गर्न आउने अभिभावकहरूलाई, आफन्तहरूलाई अलिकति स्क्रिनिङ गर्ने र उनीहरूलाई चाहिँ त्यो दुर्व्यसनमा जान सक्ने त्यस्ता जोखिमहरूबाट नियन्त्रण गर्नको लागि केही कदमहरू, हाम्रो स्क्रिनिङहरू चाहिँ अलिकति चेक जाँचहरू बढाउनु पर्ने त्यो देखिन्छ।
हजुर
सँगसँगै अब उनीहरूलाई तत्कालको लागि त अब अवस्था अहिले सामान्यकरण भइसकेको छ, जति पनि हामी गर्छौँ अब यिनको दिगो समाधानलाई नै गर्ने हो।
हजुर हजुर
अघि भने जस्तै उहाँहरूलाई एउटा क्रिएटिभ एउटा इङ्गेजमेन्ट चाहिँ गर्न आवश्यक छ। धेरै हाम्रो त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू छैनन्, उनीहरूलाई सबै खुल्लम खुल्ला हामी छोडिदिएका छौँ।
हजुर
के गर्ने, कसरी त्यो दिनहरू बिताउने, के क्रिएटिभली इङ्गेज गर्ने भन्ने कुराहरू हामीसँग प्लान प्रोग्राम छैनन् त्यहाँ।
हजुर
ती केही प्लान एउटा प्रोग्राम सेड्युल बनाएर चाहिँ इङ्गेज गरिराख्यो र उनीहरूलाई प्रपर काउन्सिलिङ गरिराख्यो भने उनीहरू यतातिर यो नकारात्मक कुराहरूतिर, झगडातिर, गुटबन्दीतिर इङ्गेज हुँदैनन् र त्यो समस्याहरू समाधान हुन्छ भन्ने लाग्छ। र अर्को तत्काल गर्नुपर्ने कुरा त अब हामीले अब तत्कालीन भनेर बाहिर ल्याएर संरक्षणमा राखेका छौँ र यिनीहरूलाई चाहिँ कहीँ व्यवस्थापन गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ।
हजुर
प्रहरीकै संरक्षणमा आज 2-3 दिन भइसक्यो, त्योभन्दा थप धेरै दिन अझै हप्ता दिनभन्दा बढी गर्दै गर्दा त्यो लामो गयो भन्दा यसले झन् समस्या ल्याउँछ र व्यवस्थापन चाहिँ समस्या हो।
व्यवस्थापन पनि समस्या हुन्छ। जेके सरको केही छ?
हजुर हजुर।
15 सेकेन्डमा। हजुर,
अब तत्कालीन व्यवस्थाको लागि उनीहरूलाई त्यहाँ त फर्काउनै हुने नहुने, नत्र त्यहाँ झन् बवाल हुन्छ। यसको लागि तिनीहरूलाई महेन्द्रनगर तालिम केन्द्र गणभित्र तमाम बिल्डिङहरू छ, त्यहाँ पनि राख्नु।
अथवा उपयुक्त विकल्पमा चाहिँ राख्नु पर्यो।
हजुर, उपयुक्त।
अब स्पेस हामी ठाउँ पनि नभए।
र त्यसपछि गनापुर खुला कारागारमा पनि राख्न सकिन्छ व्यवस्था नहुन्जेलसम्म, र तिनीहरूलाई बढी से बढी त्यहाँ जस्तै बगैँचामा काम गर्न लगाउने, त्यसमा पनि व्यस्त गराउन सकिन्छ। यही हुन् अब कम समयमा अरू धेरै।
हजुर, धेरै धेरै धन्यवाद। आज आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी बाल सुधार गृहमा भएको घटना र बाल न्यायमा देखिएका समस्याका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगी र उच्च अदालत न्याय क्षेत्र समन्वय समितिका सदस्य समाजसेवी जयकेश सिंह। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। आजको बहसले यो देखिएका समस्या समाधानमा मद्दत पुगोस् र बाल न्यायको उद्देश्य अनुसार कानुनी विवादमा परेका बालबालिकाको सुधार र समाजमा पुनर्स्थापना र बाल सुधार गृहमा सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने कामना गर्न चाहन्छु। र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा आदरणीय श्रोताहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी रामप्रसाद आचार्यसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।